कहाँको तयार हो भाइ? जुत्ता पनि अब यस्तो छ गाइस।
फाटेको जुत्ता चेथेको मोजा ढुङ्गी धारामा।
रसहरू चाहिँ यस्तो, यो चाहिँ कोकोको रस है त। कुराको यसो रेखदेख गर्नेछौँ हामी यहाँनिर। यसरी यहाँको यो पासा मलम लाग्छ आज बिहिबार होइन। यहाँ चाहिँ यो बजारमा चाहिँ के के सामानहरू पाउँछ, कुन कुन सामानहरू चाहिँ पाइन्छ। हेलो साथीहरू, नमस्कार सबैजनालाई। आजको न्यू डे न्यू ब्लगमा म टङ्कबहादुर जीसी उपस्थित भइसकेको छु तपाईँहरू समक्ष। आज चाहिँ हामी धेरै दिनपछि यसो बाहिर निक्लेका छौँ र विशेष गरी टक्क भन्नुपर्दा चाहिँ हामी यतिखेर आज चाइनिज न्यु इयरको सेकेन्ड डे है, आज 30 गते। सो हामीहरू चाहिँ अब यसो टक्क पासामलमतिर जाँदैछौँ। अहिले त्यहाँ पासामलमतिर यहाँ मलेसियामा होइन, खास गरी विशेष गरी चाहिँ आज यो भिडियो चाहिँ मलेसियामा आउने साथीहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ है। अब सबैले ध्यान दिएर हेर्नु होला र यो भिडियोलाई सबैले सेयर गर्नु होला। आज चाहिँ हामी मलेसियाको पासामलममा जानेछौँ र यहाँ साग सब्जीहरू लगायत अन्य सामानहरू कति महँगाइ छ भन्ने कुरामा चाहिँ म भ्लगमा चाहिँ सब देखाउने छु, तपाईँले सब हेर्नु होला है त। साथीहरू, अहिले चाहिँ हामीहरू रुमभन्दा अलिकति केही अगाडि आइसकेका छौँ र अब हामी चाहिँ यहाँबाट पासामलम जाने चाहिँ खास गरी यतातिर हो है। म तपाईँलाई देखाउँदैछु यसरी होइन, यहाँ भयो। अब यताबाट चाहिँ यता केल सेन्टरतिर जाने बाटो हो भने यता चाहिँ पासामलमतिर जाने हो। हामी चाहिँ अहिले यता जाँदैछौँ है त। र त्यहाँनिर चाहिँ आज पासामलम चाहिँ खुल्ला छ छैन एकछिन गएर हेर्छौँ र यदि खुल्ला रहेछ भने हामी तपाईँलाई त्यहाँका सामानहरू होइन, सागसब्जी, टमाटर, खुर्सानीहरू होइन, अब सबै कुराहरू चाहिँ कसरी रहेछ, किलोलाई कति पर्दो रहेछ र नयाँ आउनेहरूलाई चाहिँ कतिको सहज छ त अब मलेसियामा आउनलाई होइन, अब भन्ने बारेमा नयाँहरूलाई पनि एकदमै धेरै इन्फर्मेसन मिल्नेछ है। सो अब चाहिँ म तपाईँहरूलाई डाइरेक्ट पासामलम गएर भेट्नेछु है त। सो यति लागि तपाईँहरू भिडियोमा रहिराख्नु होला भन्न चाहन्छु सबैजनालाई। र म अब तपाईँहरूलाई पासामलम पुगेर मात्र त्यहाँका दृश्यहरू देखाउँछु ल। साथीहरू, अब म पासामलम आइपुग्न लागेँ है। सो आज चाहिँ पासामलम खुल्लै रहेछ भनौँ र हामी दाजुभाइ फेरि अब दुवैजनाले चाहिँ टक्क यसो भ्लग बनाउने भएको हुँदाखेरि दुवैजना आवाज ठोकिने कि, अनि त्यही भएर हामी अगाडि पछाडि चाहिँ हिँडिरहेका छौँ है। सो अब म आइसकेँ यहाँनिरबाट चाहिँ यसरी तपाईँ देख्न सक्नुहुन्छ यसरी। यता चाहिँ पासामलम हो है, म चाहिँ त्यहाँ जाने हो पारि। आज चाहिँ म तपाईँहरूलाई खास गरी मलेसियाको यहाँको सागसब्जीदेखि लगाएर हरेक कुरा चाहिँ कसरी छ, किलोलाई के छ भन्ने कुरा नयाँ आउने साथीहरूलाई चाहिँ एकदमै राम्रो जानकारी हुनेछ। सो यो भिडियो सेयर गरेर सबैसम्म पुऱ्याउनु होला है। मलेसियाको विश्वको 2 नम्बरमा पर्न सफल बिल्डिङ, त्यसको अगाडिनिर म चाहिँ आज यहाँनिर आएछु र तपाईँहरूलाई विशेष गरी यहाँ यो आज पासामलम लाग्छ, आज बिहिबार होइन। यहाँ चाहिँ यो बजारमा चाहिँ के के सामानहरू पाउँछ, कुन कुन सामानहरू चाहिँ पाइन्छ र कसरी चाहिँ यहाँ चाहिँ व्यवसाय गर्दा रहेछन्। जस्तै हाम्रो नेपालतिर चाहिँ सबै सामानहरू भोल्युमलाई एउटाले चाहिँ सबै सामान बिक्री गर्ने हुन्छ होइन, तर यहाँ चाहिँ अलग अलग छ कि, जस्तै त्यहाँ फलफुलहरू अलग्गै अर्कैले र तरकारीहरू चाहिँ अलग अलग बिक्री गर्छन् होइन। सो म सबै कुराहरू तपाईँलाई देखाउने छु, आउनुहोस्। अब चाहिँ हामी यतिखेर अब सब्जी होइन तरकारीहरू चाहिँ यसो आइसक्यो, तरकारी पस्छ। यहाँ चाहिँ कसरी छ भन्ने कुरो चाहिँ म देख्थेँ यो गोबीहरू यस है, गोबीहरू, खुर्सानीहरू यतातिर छ, यो साग सब्जीहरू भयो यसरी। यो चाहिँ सब्जीहरू होइन, सब्जीको यो उहरू, यो सब्जीले चाहिँ खासमा के यसरी किलोलाई चाहिँ यसरी पर्दो रहेछ है। म्याङ्गोहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 7 रुपियाँ किलो होइन। सबै किलो प्राइसहरू चाहिँ मैले सब देखाउँदै हिँडेको छु तपाईँहरूलाई होइन, मजाले चाहिँ हेर्नुहोस्। अनि यसरी छ केराहरूको माथि रेटहरू है, सब रेटहरू मैले तपाईँलाई भन्नै पर्दैन। यहाँको हरेक सामानहरूमा चाहिँ यसरी रेटहरू चाहिँ लगाइएको हुन्छ है। सो त्यो चाहिँ सामानहरू माथि रेट छ प्राइसहरू है, तल चाहिँ सामानहरू यसरी देख्न सक्नुहुन्छ। यसरी यो चाहिँ तलको यो 4 पिसलाई चाहिँ 5 5 रुपियाँ है, यसरी देख्न सक्नुहुन्छ मजाले होइन। र अहिले चाहिँ हामी यहाँ चस्माको दोकानमा आइसक्यौँ 15 रुपियाँमा। मजाले छानी छानी चाहिँ मजाले चस्मा चाहिँ लगाउन सक्नुहुन्छ तपाईँहरू है, 15 रिङ्गिटमा। अहिले चाहिँ म यहाँनिर वालेट आइसकेँ, म वालेट किन्छु होला सायद है, हेरौँ कति यसको प्राइस है त है। टक्क पारेर हुन्छ ब्रदर। मासुको रसहरू चाहिँ यस्तो, यो चाहिँ कुकुको रस है। यहाँको यो कपडाको प्राइसहरू चाहिँ कसरी छ के छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। अब यो लाइनको जुन कपडा देख्नु भएको छ हाफ प्यान्टहरू, यो 10 रिङ्गेट है त, यहाँनिर 15 रिङ्गेट है। सायद हामी पनि किन्छौँ होला आज कपडाहरू है। साथीहरू यसो टक्क यहाँ टी सर्ट हेर्न लाग्यो, यो साइज अलिक सानो रहेछ है। अब यो चाहिँ फेरि पासामा भए पनि नर्मल चाहिँ नसुन्नुलाई कम्ती पनि 50 रिङ्गेटभन्दा माथि छ है त। साथीहरू मैले चाहिँ यहाँनिर यो जिन्सको प्यान्टहरू होइन, अरू टी सर्टहरू पनि लिएछु है। मैले लिएको चाहिँ अब यिनी यिनी हो, हेर्दैछु। अहिले म कोठा पुगेर देखाउँछु ल। साथीहरू हामीले चाहिँ यही पसलमा आएर चाहिँ अब कपडाहरू किनियो होइन। यहाँ चाहिँ तपाईँको 10 रिङ्गेटदेखि माथि 70 रिङ्गेटसम्म चाहिँ तपाईँले कपडाहरू चाहिँ किन्न सक्नुहुन्छ है। सो अहिले चाहिँ मैले यहाँनिर के के सपिङ गरेँ है, र यहाँ अब सागसब्जीहरूको बारेमा पनि अब तपाईँको महँगाइ चाहिँ धेरै छ यतिखेर होइन, धेरै महँगाइ छ। खुर्सानीहरू चाहिँ तपाईँको अब 14-15 रुपियाँ किलो छ है यहाँको रिङ्गेट। अब नयाँ आउने साथीहरूले अब विचार गर्नु होला, 1500 बेसीमा होइन कति खानुहुन्छ, कति बचाउन सक्नुहुन्छ, अनि त्यही अनुमान गरेर चाहिँ आउनु होला भन्न चाहन्छु सबैजनालाई है त। र अब यही हो, पासामलम चाहिँ सिद्धियो है यहाँनिर। र हामीहरू चाहिँ अब लाग्यो है त, अब हामी चाहिँ लाग्यो। अब म तपाईँहरूलाई डाइरेक्ट कोठामा पुगेर मात्र कुराकानी गर्नेछु। आज यो भाइले यार पासामलम जाम भनेर होइन त्यत्तिकै फोकटमा आइयो यार, 200 रिङ्गेट चाहिँ फोकटमै खर्च गरेर आइयो। अनि बिजोग छ हौ, बिजोग छ मलेसियाको हालखबर यस्तै छ साथीहरू, के गर्नु होइन, नजाउँ भन्दा पनि जाउँ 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 भन्यो कि 200 फ्यात्त सिद्धिहाल्यो नि त रिङ्गेट। अब अनुमान गर्नुहोस् न 200 रिङ्गेट नेपाली अब त्यही त हो नि, झन्डै 6-7 हजार रुपियाँको चाहिँ सपिङ गऱ्यो अनि आइयो। साथीहरू आज चाहिँ सबैभन्दा मेन कुरा चाहिँ अब यसकै लागि हो, पासामलम गएको होइन। धेरै वर्षपछि चाहिँ आज मैले यो चेन्ज गर्दैछु कि फाटेर हेर्नु त यसरी यहाँ समयमा अब चेन्ज गर्ने पनि पैसा नहुने साह्रै बिजोग भयो नि त। अब यत्रोको 8-9 वर्षको समयपछि आज चेन्ज गरेछु, माया लागेछ। अब फाल्नु मन त छैन, के गर्नु होइन, फाट्यो, फाटेपछि फाल्नै पर्यो। मलाई सत्य शराब चाहिँ नहाले, यसमा भएको लक्ष्मीहरू होइन सबै कुरा चाहिँ यो नयाँमा चाहिँ सरे। अब यो नयाँबाट भोलिबाट चाहिँ पकेटमा राख्ने बित्तिकै पैसा चाहिँ पुरा लैरो लागेर आओस् है, यही नै भन्छु। Okay, bye bye bye. र साथीहरू अब भिडियो के कस्तो लाग्यो, भिडियो मन परे लाइक कमेन्ट सेयर गरेर सम्पूर्णमा पुऱ्याउनु होला। र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो S3 entertainment page र युट्युब च्यानल रहेको छ S3 entertainment blog, दुवैलाई चाहिँ सब्सक्राइब फलो गरेर हामीसँग जोडिनु होला। नेक्स्ट भिडियोमा भेट होला। ओके बाई, लभ you, चुम्मा। गाइज।